अहिले चाहिँ म चाहिँ यहाँ आएर बसिराखेको छु है। यहाँ कमलको फुल यहाँ आइपुगेँ। मेरो हजुर रुखको फेदमा बसिरहेको छ, क्या शीतल है। हेलो, म चाहिँ घरबाट निस्केर चाहिँ एकैचोटि यहाँ आएर यहाँ बसेर चाहिँ भिडियो स्टार्ट गरेँ है। घरि घाम छ, घरि बादलले घाम छेक्छ है। अलि गर्मी भन्दा गर्मी नै छ, 28 डिग्री छ है आज चाहिँ। गर्मी गर्मी नै छ। तैपनि मलाई यहाँ यस्तोमा सुत्नु मन लागिरहेछ है। तर म चाहिँ धेरै टाढा जानुपर्ने छ अझै, हिँड्दै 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 जान्छु आज चाहिँ म है। कहाँ पुग्छु हजुरहरूलाई पनि सँगै लग्छु। आज चाहिँ मेरो बिहान चाहिँ फुर्ती चलेर आइहालेँ है। फुर्ती चल्यो नि त हौ बिहान त, तर अहिले चाहिँ अलिक अल्छी अल्छी लाग्दैछ, के गरौँ भइरहेछ है। यहाँ चाहिँ घैला घैला भन्छ होइन त यसलाई, ढुङ्गा ढुङ्गाको घैला। यहाँ पानी छ है, माछाहरू छन् यो भित्र। सर्प हुन्छ अहिले त यहाँतिर, सल्ल सर्प। रमाइलो भइराखेको छ जे होस्।
ल म चाहिँ यही ढुङ्गामा बसेको थिएँ है, यही ढुङ्गामा एकछिन बसेँ यसमा। अनि अब म चाहिँ यहाँबाट जान्छु। खास रोड चाहिँ यहाँबाट हो नि त, यता उँभो छ रोड चाहिँ, र रोडबाट चाहिँ नजाने म, शीतल शीतल। म गाउँघरको मान्छे होइन, यस्तोहरू मनपर्छ नि। आरू, यो आरू पोहोरको साल थिएन, यसपालि ल्याएर रोपेछ। यहाँ आरू रोपेछ, एउटा दुईटा तिनवटा रोपेछ। यस्तो गर्छ कि यो चिनियाहरूले चाहिँ हो। यस्तो यो अब यो आरू फल्छ नि त होइन, यो फल्यो होइन, यो फल्यो, यो टिपेपछि चाहिँ अनि फेरि सट्टै हाँगा काटी पठाउँछन् के, सट्टै यो हाँगा यस्तोमा काटी पठाउँछन्। अनि चाहिँ दाना पनि ठुलो ठुलो फल्ने है, अनि गुलियो पनि हुँदो रहेछ कि। यिनीहरूले चाहिँ स्याउ सुन्तला सबै त्यस्तो गर्छ। यो चाहिँ गल्ली बाटो हो, यता चाहिँ रोड छ, कारहरू चाहिँ कुदाउनु पाउँदैन, मान्छे हिँड्नेको लागि हो त्यो चाहिँ। रमाइलो भइरहेको छ, रमाइलो। बिहानै आएको भए अझै रमाइलो हुन्थ्यो, तर म चाहिँ बिहानै चाहिँ अब काम थियो नि त, अनि आउनु पाएन, दिउँसो आइपुगेँ। र पनि ठिकै छ। धेरै पोहोरको साल यो विन्टरदेखि म चाहिँ यता आउनु खोजेको, आउनै नपाइराखेको। बेथे सागहरू पनि हुर्कियो, हेर्नुहोस् है ल। अब त छिप्पो बेथे सागहरू पनि। अस्ति फुल फुलेको बेलामा पनि यता रमाइलो हिँड्थ्यो यिनीहरू, योहरू पुरै त्यो चेरी फुल हो। यो चाहिँ जानुपर्छ म। यो भित्र चाहिँ गाउँ छ होइन, सानो गाउँ छ मुस्लिमहरूको, चाइनिज छुरी मुस्लिमहरूको गाउँ छ। यो भित्र चाहिँ सानो, धेरै छैन, सानो गाउँ छ। त्यहाँभित्र चाहिँ तिनीहरूले चाहिँ एकदम भ्याँडा पाल्छ क्या, भ्याँडा रे बाख्रा, भ्याँडा होइन बाख्रा। म चाहिँ यो जानुपर्छ है। त्यता चाहिँ येल्लो सिटी टावर, म चाहिँ यताबाट यनबाउ माउन्टेन, यनबाउ माउन्टेन, जिनजियाङ माउन्टेन। म चाहिँ यताबाट जिनजियाङ जानुपर्छ। जिनजियाङ चाहिँ अस्ति मेरो छोरीसँग आएको थिएँ नि त्यहाँ, त्यसलाई चाहिँ जिनजियाङ माउन्टेन भन्छ, त्यहीँ पुग्छ। यो बाटोमा हिँड्दै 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 गएपछि त्यही माउन्टेन पुग्छ है। म त्यतै जान्छु, तर म यताबाट जाँदिनँ है मेरो हजुरहरू, म यताबाट जाँदिनँ, यो रोड रोड हो, यताबाट जान्छु। यताबाट सर्टकट यसरी जङ्गल जङ्गल पुग्छ क्या। रोड रोड हिँड्नुभन्दा रोड पनि यो मान्छे हिँड्ने रोड हो है, गाडी हिँड्ने होइन, मान्छे हिँड्ने रोड हो।
तर पनि मलाई यस्तो उता हिँड्नु मनपर्छ क्या यस्तोमा, त्यही भएर यहाँबाट पनि यो रोडलाई भेट्छ, अगाडि माथि भेट्छ, त्यही भएर म चाहिँ यताबाट जान्छु है त मेरो हजुर। आहा आहा, कति आनन्दै छ है। यस्तो पो त जिन्दगी त, कहिले कति रमाइलो ठाउँतिर पुगिन्छु, कहिले कस्तो भयो मेरो जिन्दगी यस्तै छ। चाइनामा है मेरो जिन्दगी, यसरी जिन्दगी बिताउँछु म चाहिँ। हेर्नुहोस् त रुखहरू, यो आमाले के ल्याइन्? ए पानी ल्याएको रहेछ। यता कहाँ पानी पलाउँछ? यो बाटो हिँड्दाखेरि गुराउँदै हेर्नु त, गुर्काउनेमा पानी, त्यो गोलो बोतल हुन्छ यहाँतिर चाहिँ, ठुलो गोलो बोतल पानीको, त्यस्तोमा। यो बाटो बुढाहरूले बिहानै आउनुपर्छ, बोतल बोतलमा पानी बोकेर आउँछन् क्या हिँड्ने बुढाहरू। कहाँनिर छ त्यो चाहिँ मैले पत्ता पाएको छुइनँ है, हेर्दै जाउँ। अहिले त दिउँसो भएर, बिहानै त आम्मा यो रोड रोडमा मान्छेहरू कराउँदै गीत गाउँदै है, बुढाबुढीहरू जवानीहरू त काम गर्छन् है, फुर्सद हुँदैन उनीहरूलाई यसरी हिँड्ने बुढाबुढीहरू। म त आफ्नै तालमा भट्टटट्ट बोल्नु थालेँ, कस्तो शीतल छ। म चाहिँ यो बाटो पनि च्याउमा जान्छु, यो भित्र पनि म च्याउमा आउँछु। तर पोहोरको साल चाहिँ त्यति आइनँ यहाँ, उता अर्कोतिर चाहिँ धेर पाउनु थालेँ क्या। अनि उता जाँदा नै व्यस्त भएँ। बिहानै 6 बजे 4 बजे 5 बजे उठेर जान्थेँ हौ च्याउमा म। यसपालि त जानु पाउँदिनँ बिहानै उठेर, किनभने मैले बिहान दिल्ली गर्नुपर्ने काम पाएको छु। दिल्ली 2 घन्टा 2 घन्टा 3 घन्टासम्म लाग्छ होला, 2.5 घन्टा दिल्ली नि त एभ्रिडे। ल म एकैचोटि पर पुगेर भेट्छु है त। मेरो हजुरहरू, म एउटा कुरा देखाउँछु ल, एउटा चिज देखाउँछु ल। यो कटुस जस्तै हो नि है, भर्खरको चिचिला रहेछन्, तर कहिले बजारमा निकाली पो हाल्छन् त। यो क्या चिन्नुहुन्छ त? यो बोट यस्तो के नाम भन्छ हौ? म त हाम्रो नेपालीमा पनि देखेकै त थिइनँ, हाम्रो नेपालमा यहीँ देखेको फर्स्ट टाइम। इङ्ग्लिसमा के भन्छ हौ त, बुकतिर हेर्नुपर्छ, छ होला नाम त। यो के कटुस जस्तै हुन्छ होइन, यो भित्र यो बढ्दैछ अहिले त है, यो बोक्रा चाहिँ निकाली पठाउँछ, कटुस जस्तै हुन्छ, तर त्यो कटुसको जस्तो बोक्रा चाहिँ एकदम साह्रो हुन्छ हो, पेन्चिस जस्तै के हो, यसलाई फुटाउनै चाहिन्छ। तर कस्तो मिठो हुन्छ क्या कटुस भन्दा, एकदम मिठो, एकदम तेल निस्किन्छ यसको चाहिँ, एकदम तेल हुन्छ है, अनि एकदम तेल हुन्छ, महँगो पनि पर्छ बजारमा है। यसरी चाहिँ यहाँ बाटो उतातिर पनि देखेको थिएँ, अहिले चाहिँ याद आयो क्या देखाइदिउँ भनेर। अनि यसको पनि खेती गर्छन्, तर यो चाहिँ खोइ किन बाटोतिर उहिलेदेखि नै छ, यसरी फलिराखेको छन् है। अनि यसको चाहिँ एकदम कस्तो रसिलो हुन्छ क्या यो खाँदा, कस्तो रसिलो हुन्छ, किनभने तेल झमझम आउँछ नि त मुखमा, अनि रसिलो हुन्छ क्या। ल त्यही देखाउँदै, आहा किम्बु रहेछ है यहाँ, यी मान्छेहरूले यहाँ दलिँदै खाइसकेछ किम्बु। आमैनी आमैनी किम्बु, आहा कत्रो ठुलो त, हेर्नुहोस् न है किम्बु, आहा। यस्तो गाउँतिर किम्बुको रुखमा झुन्डिएर खाइन्थ्यो, मुखै कालो बनाउने।
कस्तो स्वाद त्यस्तै आएको क्या। हामी बजारमा किनेर खान्छ नि त, त्यो बजारको त कहाँ साउथतिरबाट आएको ठुलो ठुलो दाना खेती गरेकोहरू क्या। यो चाहिँ यस्तो अहिले मैले खाएँ नि होइन, यो कटुसको झ्याङ देखाइहालेँ होइन, कटुस त होइन के भन्छ। अनि यो किम्बु पनि खाएँ, कस्तो नेपालको याद आयो, बास्ना त्यस्तै आएर। अर्को कटुसको झ्याङ त्यहाँ रहेछ है। कटुस नै चाहिँ होइन है मेरो हजुरहरू, कटुस नै चाहिँ होइन, खोइ के हो है, दाना चाहिँ कटुस जस्तो हुन्छ भन्नु खोजेको मैले चाहिँ। अनि बोक्रा चाहिँ साह्रो हुन्छ, पेन्चिस चाहिन्छ त्यसलाई, त्यसको बोक्रा निकाल्ने चाहिँ एउटा त्यसकै टुल हुन्छ, त्यस्तोले निकाल्छन्। अनि तर एकदम मिठो हुन्छ कि, एकदम रसिलो, किनकि तेलै तेल हुँदो रहेछ नि त्यसभित्र। त्यो चाहिँ भन्नु खोजेको, कटुस नै चाहिँ होइन ल। थुप्रो छ बोट यहाँतिर, यिनीहरू सबै फलिरहेछ। यिनीहरू त हामीले आएर टिपेर लग्दा पनि हुन्छ क्या, यिनीहरू चाहिँ खेती गरेको होइन, सायद बाटोतिर रोपिदिएका होलान्, हिँड्ने मान्छेहरूले बटुवाहरूले खाओस् भनेर। अहिले त सबै हुर्किएर आज पनि कहाँबाट मलाई बिहानदेखि जोस आएर है आएको, दिउँसो भए पनि। यहाँ पनि रहेछ किम्बु त, किम्बुरे किम्बुरे हो। यस्तो चाहिँ रुखमै टिपेर खाएको चाहिँ हाम्रो नेपालको गाउँतिर खाएको जस्तो लाग्दैछ मलाई। ए जिन्दगीमा यसरी खाने, आफ्नै रुखमा चरेर खाने, अब अर्को जिन्दगीमा मान्छे भएर जन्मे भने होला। यो सबै कटुस, त्यही तेलवाला कटुस भनेको। मान्छे भएर जन्मे भने मात्रै होला यो जुनीमा त यतिकै। अब म फटाफट हिँड्ने कोसिस गर्छु ल, फटाफट हिँड्ने कोसिस गर्छु त भन्छु, तर बोल्दै जाँदा बिर्सिहाल्छु के। एउटा के सम्झी पठाउँछ सुनाउनु मन लागिहाल्छ हो। आमा मेरो हजुर हेर्नु न यहाँ फेरि के हो यो, कोलोनी देखाउनु लाग्छु भन्छु त के तन्किराखेको, हेर्नुहोस् न यहाँ। के तन्किराखेको, यता यता हिँडेको होला। गो गो गो, जाऊ जाऊ जाऊ, चाइनिज नै बोल्नुपर्ने होला नि, जा भन्नुलाई। जाऊ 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 जाऊ, बुझ्छन् र नि त सर्पहरूले, म भन्छु है त जान्छ कि जाँदैन। जाऊ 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 जाऊ, उता जानु लागेको होला, कहाँ फेरि यतै पस्यो। जाऊ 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 जाऊ, बाई बाई। लुक्यो लुक्यो पनि के हो, त्यहीँ पुछार त देखाइरहेछ। यता जानु आँटेको थियो क्या, उताबाट म कराउँदै आएको सुनेर अर्क्यो यो पनि, अनि उता जाऊ भनेको यता बस्यो। आइ के साह्रो है, मटाङ भटाङ आकाश हेर्दै आउँदै थिएँ, के के देखि पठाउँछु नि मेरो हजुरहरू। यो चिनियाहरूले चाहिँ सायद हाम्रो नेपालीमा पनि भनिन्छ कि थाहा छैन त्यो चाहिँ मलाई। चिनियाहरूले चाहिँ यो सर्पलाई पनि हामीले नाग देउता यस्तो भनिन्छ नि, यिनीहरूले पनि सर्पहरूलाई भगवान्कै रूपमा मान्छन् है। अनि उनीहरूले भाषा बुझ्छ भन्छ क्या, अनि जाऊ जाऊ भन्दा जान्छन् भन्ने कुरा गर्छ क्या चिनियाहरूले, किनभने सर्पहरू उनीहरूले पनि भगवान् नै मान्छन् हामी जस्तै है।
अनि जाऊ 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 भनेको के बुझ्छ कि बुझ्दैन त त्यस्तो भन्ने सुनेको थिएँ चाइनिजहरूले। त्यही भएर बुझ्छ उनीहरूले, सर्पहरूले भाषा बुझ्छ, किनभने उनीहरू भगवान हो भन्ने सुनेको थिएँ चाइनिजहरूले। त्यही भएर म चाहिँ जाऊ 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 भनेको। चाइनिजमा पनि जाऊ भन्दा चाहिँ जाऊ जाऊ भन्छ क्या, गो गो जाऊ जाऊ जाऊ, हामी चाहिँ जाऊ भनिन्छ होइन, उनीहरूले चाहिँ जाऊ जाऊ भन्छ क्या, जाऊ भन्छ, हामी जाऊ भन्छ, उनीहरूले चाहिँ चाइनिजहरूले चाहिँ जाऊ भन्छ। त्यही भएर जाऊ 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 भनेको यो भित्रै पस्यो। यता जानु खोजेको थियो होला है। मैले कोलोनीको घरहरू देखाउँछु भन्दै थिएँ त्यो भित्र। लु भयो, अब यहाँबाट पनि छ क्या छिर्ने भयो। सर्पले मेरो सातो खाइदिइहाल्यो। म चाहिँ यहाँबाट हिँड्दै आएँ है। यहाँ पनि कटुसको रुख, कटुसको रुखमा मुनि यस्तो बस्ने ठाउँ। मेरो मनलै मानेन, यहाँ नबसी जानै मन लागेन है। ल बसेँ त। अनि यो भित्र चाहिँ त्यो मसिनो किवीको नाति पलाती के होला हौ, मसिनो हुन्छ, त्यसको फार्म छ यहाँ चाहिँ। ल म चाहिँ यहाँ नबसी मनलै मानेन क्या, कस्तो शीतल छ, आनन्दको हावा आइरहेछ है। त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु एकछिन, धेरै बेर बस्दिनँ, गइहाल्छु। ल यति यसरी भित्र चाहिँ पुरा उस फुलेको कटुस। म चाहिँ यो ढुङ्गामा एकछिन बसेँ अनि फेरि हिँडेँ ल हजुरहरू। त्यो कटुस फुलेको हेर्नुहोस् त, यो पुरै कटुस फुलेको हो है। अहिले चाहिँ पुरा कटुसको फुलको बास्ना रहेछ। यो चाहिँ अलिक यताबाट राम्रो देख्छ होला। भन्दै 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 यहाँतिर चाहिँ किन रोड नबनाएको होला, फेरि अलि माथिबाट त राम्रो छ। यो चाहिँ मैले किवीको बोट राम्रो देखेको छुइनँ है, सायद यस्तै होला, भिडियोतिर मात्रै देखिहिँडेको, यस्तै होला किवीको बोट पनि, यस्तै लहरा चाहिँ देख्छु है। यो चाहिँ किवीको नाति पलाती मसिनो क्या बोट चाहिँ के अरे तल फलिराखेको रहेछ नि, जानै अप्ठ्यारो बार गरेको छ। यहाँतिरसम्म आएर यो चाहिँ पुरै त्यही किवीको नातिको नाम थाहा छैन, त्यही नाम राख्ने है। भित्र चाहिँ ठ्याक्कै किवी नै हुन्छ नि त, बाहिर चाहिँ चिल्लो बोक्रा अनि मसिनो दाना। पुरा तल तलसम्म हेर्नुहोस् त ल, यतिबाट कति फाइदा होला, फाइदा नभई त मान्छेहरूले गर्दैन। ल किवी खेती है, तल तलसम्म छ त ड्याम्मै। ए म कहाँनिर रहेछु भनेको त यहाँ पो, जुन यो छ नि, यो घरहरू के कस्तो राम्रो लाग्छ क्या। त्यहाँ पनि म काम गर्नु आइपुगेको छु। यो माथि, योभन्दा माथिको रसियाको बोर्डरसँगको जिल्लाको मान्छेहरूले किनेको रहेछ यहाँ घर। यो चाहिँ के भन्छ उसो नि त, भिल्ला घर, 3 तलाको, राम्रो छ। त माथि चाहिँ धेरै हिउँ हुन्छ नि त, धेरै चिसो, त्यही भएर त्यताको मान्छेहरू चाहिँ प्राय यहाँतिर आउँदो रहेछ क्या, घर किन्दै यहाँतिर बस्नु आउँदो रहेछ। धेरै छन् त्यताको मान्छेहरू यता बस्नु आएकोहरू। त्यता चाहिँ धेरै नै चिसो रे यताभन्दा नि, रसियाको बोर्डरको। ल यो चाहिँ किवी खेती है, किवी भन्ने के भन्ने, अब किवी जस्तै हुन्छ। ल म चाहिँ फेरि हिँडेँ ल हजुरहरू, म किवी देखाउँछु है त हजुरहरूलाई। किवी के लुङ्गो दाना झुन्डिरहेछ। ए यहाँ मुनि चाहिँ केटी मान्छेले क्या घाँस फाँडिराखेको रहेछ। यो त थाइल्यान्डकोहरूले काँचै खान्छन् नि, त्यस्तै छ त हौ। केटी मान्छेले घाँस काटिरहेछ क्या भित्र भुर्र पारेर। मलाई पनि यस्तो भित्र काम गर्नु मन लाग्छ, यस्तोमा फ्रेस भइन्छ नि। ल यस्तो फल्छ अनि कम्ता फलेको छ त, आमामामा कम्ता होइन। यस्तो एउटा फार्म भए त म पनि यस्तै भित्र काम गर्दै बस्थेँ। आइडिया पनि छैन कसरी फार्म गर्नु चलाउनु र कसरी फलाउने के के गर्ने थाहै छैन। रोपेर मात्रै नहुने होला। ल म माथि पुगेर भेट्छु है त। अब चाहिँ सरासर जान्छु। यो चाहिँ मुस्लिमहरूले बनाएको होला त्यस्तो देख्छ। यहाँ एउटा छ है, यताबाट आयो म चाहिँ, अनि यता जान्छु, अनि माथि छ नि, म यहाँ पुगेर भेट्छु ल हजुरहरूलाई। ल म त्यहाँ पुग्छु ल अब सरासर है। मैले येल्लो सिटिभी टावर भनेको त्यहाँ। म चाहिँ अब यहाँबाट यो माथि जानु लागेँ क्या यहाँ है त, जाऊँ है त। ओ माथि जाने चाहिँ म अहिले फर्केर आएर चाहिँ यो उतै जानुपर्छ होइन, उता माथि जाने भर्याङ चाहिँ यो है। अब चाहिँ उक्लिउँ है त। हिउँ हुँदा एकदम राम्रो देख्छ नि त, त्यही भएर हिउँ हुँदा आउनु खोजेको। आउँछु आउँछु भन्दा भन्दै त्यतिकै भयो भने कहिले अल्छी लागिदिने आफैलाई है। बानी छुट्यो हौ, बानी छुट्यो। गाउँमा मलको भारी, दाउराको भारी, घाँसको भारी बोकेर उकालो चढेको ओह्रालो झरेको बानी छुट्यो है। अहिले यस्तो राम्रोमा हिँड्दा पनि स्वा हुन्छ। हो माथि नै जाऊँ है। फुलै फुल कुन गीत गाउने कहिले काहीँ त गीत फट्ट मुखमा आइदिन्छ, आएन भने।
बुझे भयो के लेख्या हो, बुझेको भए पो। यो अगाडिको चाहिँ 3 हो, अगाडिको चाहिँ चाइनिज 3 हो, अर्को त के हो के हो। ल म चाहिँ टपमा आइपुगेँ है, सुतौँ कि के गरौँ त यहाँ। आया म नि मेरो हजुरहरू म चाहिँ यताबाट आएको है, यहाँबाट यहाँ जुन यो हो यो टावर छ नि, यो यहाँ पुग्छ। अब म यहाँबाट हिँड्दै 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 यहाँ पुग्छ यो टावरमा, यो टावरमा है, यसमा यो टावरमा पुग्छ। यहाँबाट सिधा जानु पाए त नजिक छ नि है, तर यता उता यहाँबाट यहाँबाट यसो यसो हुँदै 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 रोटै छ, रोटै छ हिँड्ने, त्यसरी जान्छु म चाहिँ। हावा चलिरहेछ, आवाज राम्रो नसुनिने हो कि। उता कोरियाको ब्रिज है, तर मेरो जुम त साह्रो खतरा नदेखि यालु रिभर पनि देखिरहेछ क्या, यालु रिभर है। अनि यो येल्लो सिटिभी टावर यो हुँदै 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 यसरी। अनि म आएको चाहिँ यताबाट पल्लो छेउबाट पो हिँड्दै आएको त म त, बाफ्रे। अनि नि मेरो हजुरहरू पख्नु है त, ग्रेट वाल पख्नु है त, मैले देखिनँ हौ, पख्नु है त। ए म त ग्रेट वाल यतातिर हेरिहिँडेको कि, यतापट्टि पो हेरिहिँडेको। कस्तो खतरा खतरा डाँडाहरू छ यतातिर है, कहिले म जाने होला। यतापट्टि कस्तो खतरा खतरा डाँडाहरू छ, हिस्टोरिक डाँडाहरू छ है। मैले चाहिँ ग्रेट चाहिँ यता ग्रेट वाल यतातिर हेरिहिँडेको थिएँ है, यता चाहिँ होइन यता हो। त देख्नुहुन्छ कि खै अलि यो है, अलि अलि थुम्का देख्दो रहेछ, तुवालो लागिहालेको। यो है ग्रेट वाल, नर्थ इस्टको ग्रेट वाल चाहिँ यो हो। म कुनै दिन जाउँला। म चाहिँ अहिले भन्दा पनि के अस्ति यो पातहरू नपलाई होइन, त्यो बेलामा के पातहरू झरेपछि जानु खोजिराखेको छु, किनभने त्यो बेलामा चाहिँ क्लियर देख्छ नि त। धेरै टाढा छैन हाम्रोबाट, त्यस्तै हाम्रो घरबाट 1.5 घन्टा लाग्छ ग्रेट वाल पुग्नु, टाढा छैन। हामीहरू माछामा त त्यहाँतिर पुग्छ है, फिसिङमा त, तर त ग्रेट वालमा पुग्दिनँ, के गर्नु। यस्तै छ जिन्दगी। ल यता सरर पारी पारी पारीको डाँडाहरू चाहिँ कोरियाको डाँडाहरू, त्यो ग्रिनहरू चाहिँ कति देखाउनु मेरो कोरिया पनि है, मेरो चाइना, यसको चाइना, यसको कोरिया कति देखाउँछ भन्नुहुन्छ होला, त्यस्तो चाहिँ नभनिदिनुहोस् ल। के हो के देखाउनु त अनि, यस्तै बसेको छु है, यस्तैहरू देखाउँछु। जिन्दगी यस्तै छ, यस्तै त रहेछ नि माया जाल पनि।
ढुङ्गे बगर माया ढुङ्गे बगर, माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। यिनीहरू प्योर काठ राखेको छ, कति खर्च लगाएको हो। पैसा छँदैछ, जे गरे पनि भयो नि, पैसा हुँदा त होइन होइन र। म यता जाँदिनँ है, फर्कन्छु, म यतै फर्कन्छु। म यतापट्टि जानुपर्छ, यता जानुपर्छ, म यता जानुपर्ने होइन। ल सेतो सेतो फुलको यस्तो दाना निस्किसकेछ कोसा। अनि म कति बुढी भएँ त। अस्ति मैले झुन्डी झुन्डी सेतो फुल टिपेर मोमो बनाएर खाएको। कान्छाको केस फिजारिएछ, कायोले चट्टा मिलाइदिउ कि, रेशमी चुल्ठो ओरेर घुम्टो मोहनी रङमा मिसाइदिउ कि, मोहनी रङमा मिलाइदिउ कि। साँझको जुनसँगै आउँछौ तिमी भनेर, साँझको जुनसँगै आउँछौ तिमी भनेर, डोलाइरहन्छु आकाशमा रातको तारा गनेर। साँझको जुनसँगै आउँछौ तिमी भनेर, डोलाइरहन्छु आकाशमा रातको तारा गनेर। कस्तो राम्रो बिर्सिदियो मिलन बिछोड मायाका गाथाहरू। साँझको जुनसँगै आउँछौ तिमी भनेर, साँझको जुनसँगै, साँझको जुनसँगै आउँछौ तिमी भनेर, डोलाइरहन्छु आकाशमा रातको तारा गनेर। मान्छे आए जस्तो छ, दुईजना ह्यान्डसम ह्यान्डसम, एउटै खालको लुगा लगाएर। अब म चाहिँ रौसियो रौसियो एक्लै है। दुईजना ह्यान्डसम चाहिँ बसिरहेको छन् त्यहाँ, दुईजना ह्यान्डसम रहेछ, दुईजना ह्यान्डसम रहेछ है। तर मैले चाहिँ बोलाइनँ, चाइनिज नै रहेछ, चाइनिज भाषै बोलिराखेको थिएँ। कहाँको चाइनिजहरू हो। म बराबर बोल्ने भए म साथी बनाइहाल्थेँ कि बोलेर।
तर बराबर बोल्नै आउँदैन है, अट्किन्छ अनि त बोल्नै मन लाग्दैन भने नबोली त्यहीँ उभिएर भिडियो हेरे हेरे अनि हिँडेको अब है, फर्केको अब। धुमधाम गीत गाउँदै थिएँ, दुईजना ह्यान्डसम आएर आवाजै बन्द भइहाल्यो नि मेरो। यस्तै छ भने कहिले बराबर बोल्नु सक्ने हुनु होला जस्तो लाग्छ। खासमा चाहिँ म घरमा नबोलेर क्या प्राय धेरैजनाले भन्छ म त 6 महिनामा सिक्यो, बोलिसक्यो, 1 वर्षमै बोल्यो भन्छ। म चाहिँ घरमै बोल्दिनँ है, त्यही भएर बच्चासँग नेपाली कुरा भटङ भटङ बोल्यो। घरमा पनि बोल्ने गऱ्यो भने अलिक जान्ने छिटो जानिन्छ कि के हो, नजानेर म त गाह्रो भयो। यहाँ बुढाबुढीहरू बिसाउने खेल्ने जग्गा बनाएको छ है, यहाँ पनि बिसाउने हो। खरले छाउनु नि भएर काठले छाइदिएछ, टिपिकल बनाएको होला नि यसरी। म चाहिँ अहिले चाहिँ तल आइसकेँ माथिबाट है। अनि यो चाहिँ मैले माथिबाट टावर देखाएको थिएँ नि, त्यो तल टावरमै पुग्नुपर्छ म भनेर त्यहाँ जान्छ। यहाँबाट चाहिँ है यो खुट्किलो चाहिँ त्यहाँ जान्छ, तर म चाहिँ यता जानुपर्ने हुन्छ यसरी। यो रोड चाहिँ जस्ट वकिङको लागि मात्रै बनाएको हो कि। ल यहाँ हेर्नुहोस् त हो, जस्ट ट्रेकिङको लागि मात्रै बनाएको हो। एम्बर नेचर, यत्रो यत्रो रुख, आर्टिफिसियल रुख कि साँच्चैको रुखको बनाएको छ हौ। म चाहिँ तल झरिसकेँ, खुर्किलो देखाएको थिएँ नि, त्यो खुर्किलो चाहिँ ऊ त्यहाँ आइपुग्छ। यहाँबाट हो त्यो टावर चाहिँ यो माथि हो, तर आज म जानु भ्याउँदिनँ। यताबाट आमा न्याउरी मुसा कि के भन्छ हौ, यो पुक्लुक पुक्लुक हिँड्दैछ त, लुकिहाल्यो। यताबाट सर्टकट बाटोहरू पनि छ, खुट्किलो खुट्किलो परेर जाने माथि टावरमा। म चाहिँ माथिदेखि मैले भिडियो नगरी दौडी दौडी तल झरेँ है। त्यो चाहिँ किनभने मेरो चाहिँ आज काम छैन, अनि मैले चाहिँ मेरो छोरीलाई चाहिँ म स्कुलमा तँलाई लिनु आउँछु भनेको थिएँ कि, अनि आश गर्छ नि त आज मामु आउँछ मलाई लिनु भनेर, त्यही भएर चाहिँ छुट्टी हुने टाइम हुनु लाग्यो क्या। त्यही भएर चाहिँ म चाहिँ चुपचाप भिडियो सिडियो सबै थन्काएर तल झरेँ है। अनि अहिले चाहिँ अलिकति भिडियो बनाउँदैछु। अनि म चाहिँ अब त अलिक तल झरेपछि चाहिँ रोड आउँछ, त्यहाँबाट चाहिँ गाडीमा जान्छु। हिँड्दै जाँदा हुन्थ्यो, तर बच्चाको स्कुल अलिक नभेट्ने जस्तो भयो क्या, अलिक छिटै छुट्टी भइहाल्छ जस्तो भयो, त्यही भएर टाइममा पुग्दिनँ जस्तो भयो। त्यही भएर चाहिँ अघि हल्लिँदै बिस्तारी गरी हिँडेँ होइन, लास्टमा चाहिँ आत्तिँदै। यस्तो छ, आनन्द छ क्या। बुढाबुढीहरू, तन्नेरी तरुनी जो जो खाली छ चराहरू कराउँछ यसरी है। तन्नेरी तरुनी बुढाबुढी जो आएर हिँड्दा पनि आनन्द हुन्छ। यहाँ चाहिँ यस्तो बनाइदिएको छ, लामै छ। म उताबाट चाहिँ उता गएन, यता फर्केको म चाहिँ है, किनभने मेरो टाइममा पुग्नु पर्ने थियो। त्यही भएर म चाहिँ तलबाट फर्केर अघि गएको उता उतापट्टिबाट हो। एउटा सेलरोटी बनाउनु आँटेँ।
म चाहिँ जाँदैछु है। यहाँबाट सिधा गयो भने पनि माथि टावर चाहिँ पुग्छ, तर बाटो खुट्किलो खुट्किलो छ। अनि यहाँबाट मुनितिर चाहिँ गीत बजाइराखेको गाइराखेको छन् कि के हो है। त्यही भएर म चाहिँ अहिले मेरो छोरीको स्कुलमा पुगेर भेट्छु है हजुरहरूलाई।
म चाहिँ ठ्याक्कै स्कुलमा आइपुगेको छु अहिले चाहिँ। खै अलिक छिटो आइपुगेँ, तर बच्चाहरू निकाल्ने टाइम चाहिँ भइसक्यो है। पर्खिराखेको छु भर्खर आइपुगेर।